पाकिस्तान फेरि संकटमा परेको छ। इस्लामाबाद पाकिस्तानको राजधानी हो, जहाँ धेरै ठाउँमा आगो लागेको छ। इमरान खानले जेलमा शहबाज शरीफलाई प्रत्यक्ष चुनौती दिइरहेका छन्। इमरान खानका समर्थकहरूले इस्लामाबादलाई बन्धक बनाएका छन्। यी समर्थकहरू हुन् जो विगत 3-4 दिनमा पैदल इस्लामाबाद आएका थिए। पाकिस्तानी सरकारले प्रदर्शनकारीहरूलाई इस्लामाबाद आउनबाट रोक्न कडा व्यवस्था गरेको थियो, तर मानिसहरूले अवरोध तोडे र इस्लामाबादतर्फ अघि बढे र इस्लामाबाद युद्धभूमि जस्तो देखिन थाल्यो। हिंसा रोक्न सेना बोलाउनु परेको थियो, जसलाई गोली हान्ने आदेश दिएको थियो, तर पनि इमरानको राजनीतिक सेना मैदानमा रहिरहे। झडपको क्रममा सुरक्षा बलले इमरान खानको बुशरा बीबीको कन्टेनरमा आगो लगाइदिएको पनि थियो। बुशरा बीबी त्यही कन्टेनरमा इस्लामाबाद पुगेकी थिइन्। दुर्घटनाको समयमा उनी अर्को कारमा थिइन्। अहिलेसम्म सेनाको गोली हानाहानमा 9 जनाको मृत्यु भएको छ। पूर्व प्रधानमन्त्री एवं पाकिस्तान तहरिक ए इन्साफ PTI का नेता इमरान खानको रिहाईको माग गर्दै भएको प्रदर्शनमा प्रहरीले व्यापक हस्तक्षेप गरेको छ। राजधानी इस्लामाबाद स्थित डी चोकमा प्रदर्शनका लागि भेला भएका PTI का समर्थकमाथि प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरीले जनाएअनुसार डी चोकबाट PTI का 500 बढी समर्थकहरू पक्राउ परेका छन्। यता इमरानकी श्रीमती बुशरा बीबी बेपत्ता भएको बताइए पनि उनी खैबर पख्तुनख्वा प्रान्तमा रहेको खुलेको छ। बुशराले चाँडै पत्रकार गर्ने तयारी गरिरहेको पनि PTI पेशावरलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। साथै PTIले तत्कालका लागि प्रदर्शन स्थगित गर्ने निर्णय समेत गरेको छ। यसअघि PTIले प्रदर्शन स्थल इस्लामाबादको डी चोकबाट इमरानकी श्रीमतीको अपहरण गरिएको दावी गरेको थियो। प्रदर्शनका क्रममा प्रहरीको हस्तक्षेपका बीच उनी बेपत्ता भएकी थिइन्। प्रदर्शनका क्रममा प्रहरीले अन्धाधुन्द गोली र अश्रु ग्यास प्रहार गरेको आरोप लगाइएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएका केही भिडियोहरूमा ठूलो संख्यामा प्रदर्शनकारीहरू घाइते भएको देखिएको छ भने केहीको मृत्यु भएको बताइएको छ। PTIले सुरक्षाकर्मीले प्रदर्शनकारीहरूमाथि गरेको हस्तक्षेपको विरोध गरेको छ। जेलमा बन्द पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरानको रिहाईको माग गर्दै PTIले मंगलबार इस्लामाबादमा प्रदर्शन गरेको थियो। खानले पनि आफ्ना माग पूरा नभएसम्म पछि नहट्ने बताएका छन्। उनले भनेका छन्, आफ्ना माग पूरा नभएसम्म म पछि हट्दिन। इमरान खानको एक्स अकाउन्टबाट जारी विज्ञप्तिमा उनले आफ्नो टिमलाई अन्तिम क्षणसम्म लड्न सन्देश दिएका छन्। उनले लेखेका छन्, सैनिक अदालतमा मुद्दा चलाउने धम्की दिनेहरूलाई मेरो सन्देश भनेको तिमी जे चाहन्छौ गर, म आफ्नो अडानबाट पछि हट्ने छैन। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले आन्तरिक मन्त्री मोहसिन नक्वीको निर्देशनमा रेन्जर्स र पुलिसले PTI कार्यकर्ताहरूमाथि गोली चलाएको आरोप लगाएका छन्। परिणामस्वरूप शान्तिपूर्ण प्रदर्शन गरिरहेका सर्वसाधारणको मृत्यु भएको छ र धेरै घाइते भएको उनको भनाइ छ। यसका लागि मोहसिन नक्वीले जवाफ दिनुपर्ने पनि उनले बताएका छन्। प्रदर्शनकारीहरूलाई शान्तिपूर्ण रहन अपील गर्दै इमरान खानले प्रदर्शनमा सहभागी सबै पाकिस्तानीलाई एकताबद्ध र दृढ रहन आग्रह गरेका छन्। बुशरा बीबीले सरकार विरुद्ध आन्दोलनको नेतृत्व गरिरहेका छन्। इमरान खानको सन्देश उनका समर्थकहरूसम्म पुगेको छ। बुशरा बीबीले इमरानले जेलमा आफूसँग दुर्व्यवहार गरेको बताएको पनि जानकारी दिएकी थिइन्। यद्यपि इमरान खानको पार्टीले अधिकारीहरूले मध्यरातमा गरेको दमनलाई दोष दिँदै औपचारिक रूपमा आफ्नो विरोध प्रदर्शन बन्द गरेका छन्।